अब यो नियो क्लासिकल थियोरी एक्सप्लेन गर्दाखेरि चाहिँ क्लासिकलले जे कुराहरू भनेको छ, त्यसमा चाहिँ केही कुरा थप एडिसन चाहिँ हुन्छ नियो क्लासिकल भर्जन। खालि के कुरा एडिसन हुन्छ भन्दा क्लासिकलले चाहिँ ट्रान्जेक्सन मोटिभ्सलाई मात्रै यसले फोकस गरिरहेको थियो, ट्रान्जेक्सन पर्पज अथवा ट्रान्जेक्सन मोटिभलाई मात्रै। मान्छेले पैसा किन डिमान्ड गर्छ, पिपुलहरूले पैसा चाहिँ किन होल्ड गरेर राख्न खोज्छन् भन्दा चाहिँ ट्रान्जेक्सन पर्पजको लागि चाहिँ पैसा होल्ड गरेर राख्न खोज्छन् र फ्युचरमा चाहिँ अरू पर्पजको लागि, जस्तै फ्युचरमा आउने जति पनि अनफोर्सिन कन्टिन्जेन्सिजहरू हुन्छ, फ्युचरमा चाहिँ हामीले गर्नुपर्ने जति पनि इन्भेस्टमेन्ट एक्टिभिटिजहरू हुन्छ, त्यो पर्पजको लागि चाहिँ मान्छेले पैसा जम्मा गर्ने होइन। खालि पैसा जम्मा गर्ने कारण के हो भने गुड्स एन्ड सर्भिसेसको ट्रान्जेक्सन्सको लागि हो भनेर चाहिँ हामीले क्लासिकल एप्रोचमा पढाएको थियो। र न्यू क्लासिकल एप्रोचले त्यही त्यही कुरालाई क्रिटिसाइज गर्दै के भन्छ भने इकोनोमीमा इकोनोमिक एजेन्टहरूले पैसाको डिमान्ड गर्ने, पैसाको होल्ड गर्ने कारण भनेको ट्रान्जेक्सन्स मोटिभ त हो, ट्रान्जेक्सन्स मोटिभ सँगसँगै अर्को भनेको प्रिकसनरी मोटिभ पनि हो, प्रिकसनरी मोटिभ पनि। प्रिकसनरी मोटिभ भनेको चाहिँ के भने मान्छेले पैसा होल्ड गर्ने कारण प्रिकसनरी मोटिभ हो भन्छ। यो प्रिकसनरी मोटिभ भनेको कुरा चाहिँ to finance the unforeseen contingencies in the future, होइन, जस्तो भविष्यमा आउन सक्ने जति पनि अदृश्य भइपरिहरू भनेर भन्छ, त्यो भनेको चाहिँ जस्तो भविष्यमा कसैको जब जान सक्ने सिचुएसन हुनसक्छ, कोही बिरामी पर्ला, कोही एक्सिडेन्ट पर्ला, त्यस्तो खालको सिचुएसन्सहरूमा चाहिँ जस्तो बिजनेस अर्गनाइजेसनहरूको रबरीहरू होला, होइन, आगलागी होला, थेफ्ट होला, होइन, यस्तो खालको जति पनि अनफर्सिन सिचुएसन्सहरू हुन्छ, अनफर्सिन कन्टिन्जेन्सिज भनेर भन्छौँ, यस्तो खालको अनफर्सिन कन्टिन्जेन्सिसको लागि पनि स्पेसली इकोनोमिक एजेन्ट्सहरूले केही पैसा चाहिँ होल्ड गरेर राख्छ भनेर भन्छ। खालि यसको एक्सटेन्डेड भर्जन भनेको यति मात्रै हो, होइन। उसमा चाहिँ ट्रान्जेक्सन मोटिभ भनेर भने, यसमा चाहिँ प्रिकसनरी मोटिभ भनेर भने। अब ट्रान्जेक्सन मोटिभ भन्ने बित्तिकै चाहिँ हामीले मनीको फङ्सन भन्ने कुरालाई चाहिँ दुईटा भागमा बाँड्ने भयो, ट्रान्जेक्सन र प्रिकसनरी मोटिभ भन्ने बित्तिकै। ट्रान्जेक्सन मोटिभमा चाहिँ मिडियम अफ एक्सचेन्जको कुरा हामीले गरेका थियौँ, मिडियम अफ एक्सचेन्जको हामीले कुरा गरेका थियौँ भने प्रिकसनरी मोटिभमा मिडियम अफ एक्सचेन्ज सँगसँगै स्टोर अफ भ्यालु फङ्सनको कुरा पनि आउने, स्टोर अफ भ्यालु फङ्सन र स्टोर अफ भ्यालु फङ्सन अथवा एसेट्स फङ्सन अफ मनी भनेर चाहिँ जुन हामीले भन्छौँ, पछि चाहिँ अरू इकोनोमिस्टहरूले यसलाई चाहिँ स्टोर अफ भ्यालु फङ्सन र एसेट्स फङ्सनको रूपमा चाहिँ यसले राम्रोसँग एक्सप्लेन गर्न सकेको छैन अथवा पैसालाई चाहिँ इन्भेस्टमेन्टको रूपमा चाहिँ ट्रिट गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एसेट्स फङ्सनको रूपमा चाहिँ यसलाई कन्सिडर गर्न सकिँदैन भनेर पछि चाहिँ क्रिटिसाइज पनि गरेको छ। त्यो कुराहरू हामीले क्रिटिसिजममा चाहिँ लेख्न सक्छौँ, होइन। तर यो थ्योरीले एक्चुअली भन्न खोजेको के हो भन्ने कुरा चाहिँ अथवा यो थ्योरीले एक्चुअली बोलेको कुरा चाहिँ हामीले थ्योरीमा चाहिँ एक्सप्रेस चाहिँ गर्नुपर्ने हुन्छ है। अब म सर्ट सर्ट त्यसको लेख्दै जान्छु। यो छोटो छ, खासै धेरै लामो छैन यो theory. Neoclassical theory of money demand. Money demand is an extended version of classical theory of money demand. Classical theory of money demand. Classical theory of money demand. This approach was developed by combined contribution of neoclassical economist Marshall, Pigou, Robertson, etc. This approach This approach criticized classical theory, criticized the classical theory of money demand, classical theory of money demand, and states that people demand money, people demand money not only for transaction motive, only for transaction motive, not only for transaction motive, but also for precautionary motives, such as precautionary motive such as illness, loss of job, fire, robbery, and other unforeseen contingencies, and other unforeseen contingencies. Unforeseen contingencies भनेको चाहिँ अदृश्य भइपरिहरू, भविष्यमा आउन सक्ने भइपरिहरू भनेर भन्छ है। The neoclassical theory put emphasis on store of value function, जसलाई चाहिँ एसेट्स फङ्सन पनि भनेर भन्छौँ। Assets function of money and states that assets function of money and states that demand for money is equal to demand for money is a constant proportion of constant demand for money is a constant proportion of nominal income. Nominal income को सर्टेन कन्स्ट्यान्ट प्रपोर्सन चाहिँ के गर्छ त, पैसा होल्ड गरेर राख्छ भनेर भन्छ। अब यसको म्याथमेटिकल एक्सप्रेसन भनेको simply mathematically money demand MD is equal to KPY भनेर भन्छ, where MD is money demand in nominal term, money demand in nominal term, nominal term भनेको चाहिँ रुपिसमा भनेको है, रुपिसमा भनेको money demand in nominal term. त्यसै गरी के भनेको चाहिँ constant proportion of money demand, constant proportion of money demand. अनि पिवाई भनेको चाहिँ हामीले एकैचोटि नोमिनल इन्कम भनेर चाहिँ लेख्छौँ है, नोमिनल इन्कम। अब यसलाई छुट्याएर लेख्दाखेरि चाहिँ पी भनेको प्राइस लेभल, why भनेको चाहिँ रियल इन्कम भनेर लेख्दा पनि हुन्छ र पिवाई भनेको एकैचोटि नोमिनल इन्कम हो भनेर लेख्दा पनि भयो।
है। अब यो इक्वेसनले के सो गर्ने भयो त भन्दा, इक्वेसनले के सो गर्ने भयो, demand for money is a function of nominal income भन्ने कुरा चाहिँ सो गर्ने, हैन। Equation one states that money demand is a function of national income अथवा नोमिनल इन्कम भनौँ, is a function of nominal income। Nominal income बढ्दै जाने हो भने चाहिँ डिमान्ड फर मनी पनि बढ्दै जाने भयो नोमिनल टर्ममा, र नोमिनल इन्कम घट्यो भने चाहिँ डिमान्ड फर मनी पनि घट्ने भयो। खालि यसले यति मात्र एक्सटेन्ड गरेको कुरा के मात्र छ भने, क्लासिकलले ट्रान्जेक्सन पर्पजबाट गऱ्यो भने, ट्रान्जेक्सन मोटिभबाट गऱ्यो भने, यसले चाहिँ ट्रान्जेक्सन प्लस प्रिकसनरी मोटिभबाट गर्यो। यति कुरा मात्र फरक हो यसमा, अरू केही त्यस्तो कुराहरू केही पनि छैन। र यसलाई सिम्पली ग्राफबाट एक्सप्लेन गरेको पनि पाउँछौँ। ग्राफ भनेको खासै केही कुरा पनि छैन। ग्राफमा चाहिँ हामीले सिम्पल यही इक्वेसन वानलाई चाहिँ हामीले ग्राफमा प्रेजेन्ट गर्ने मात्रै हो, होइन। जस्तो MD is equal to MD dependent variable, के भनेको स्लोप, पिवाई भनेको चाहिँ नोमिनल इन्कम भन्ने कुरा छ। यसलाई चाहिँ हामीले ग्राफमा प्रेजेन्ट गर्ने मात्रै। यसलाई चाहिँ हामीले एक्स एक्सिसमा नोमिनल इन्कम मेजर गर्छौँ, नोमिनल इन्कम मेजर गर्छौँ, नोमिनल इन्कम पिवाई भयो। अनि वाइ एक्सिसमा चाहिँ हाम्रो dependent variable money demand measure गर्ने, होइन। अनि स्लोप के भइसकेपछि यसलाई चाहिँ हामीले सिम्पली एउटा यसरी यो चाहिँ money demand curve जसको चाहिँ स्लोप चाहिँ के हुन्छ भनेर यसरी एक्सप्रेस गरेको पाइन्छ। यसमा अरू केही पनि छैन है। यो चाहिँ खालि मनी डिमान्डलाई यो इक्वेसनलाई चाहिँ ग्राफिकल्ली एक्सप्रेस गरेको मात्रै हो। अब यसमा त्यस्तो धेरै एक्सप्लेन गर्नुपर्ने कुराहरू खासै केही पनि छैन। ल, यो सिम्पल के भयो भने क्लासिकलको चाहिँ एक्सटेन्डेड भर्जन चाहिँ भयो, होइन। क्लासिकलमा खालि हामीले ट्रान्जेक्सन मोटिभबाट मात्र गर्थ्यौँ भने नियो क्लासिकलमा प्रिकसनरी मोटिभ पनि एड हुने भयो है। त्यति मात्र फरक भयो। र यसमा चाहिँ हाम्रो थोरै यसको एडभान्टेज भनौँ, होइन। यसको एडभान्टेजमा चाहिँ हामीले थोरै के लेख्न सक्छौँ भने अब वाइडर स्कोप छ नियो क्लासिकलको कम्पेरिजनमा भनेर भन्न सक्छौँ, होइन। वाइडर स्कोप भनेर भन्न सक्छौँ। यसको एडभान्टेजेसमा चाहिँ अब क्लासिकलको कम्पेरिजनमा चाहिँ यो वाइडर स्कोप छ, होइन। यसको वाइडर स्कोप छ, वाइडर स्कोप छ, wider scope in the sense कि transaction plus precautionary motive, transaction मोटिभलाई include गरेको छ, ट्रान्जेक्सनरी मोटिभ प्लस प्रिकसनरी मोटिभलाई इन्क्लुड गरेको छ, प्रिकसनरी मोटिभलाई इन्क्लुड गरेको छ। अनि त्यसै गरी फङ्सन अफ मनीको रूपमा चाहिँ, फङ्सन अफ मनीको रूपमा चाहिँ मिडियम अफ एक्सचेन्ज र medium of exchange plus assets function, medium of exchange function plus store of value function, store of value भनेको पैसालाई चाहिँ मान्छेले स्टोर गरेर राख्छ अथवा एसेट्सको रूपमा चाहिँ ट्रिट गर्छ, फ्युचर पर्पजको लागि ट्रिट गर्छ भन्ने कुराबाट यो चाहिँ यसको थोरै यति कुरा एक्सटेन्सन गरेको भयो। र यसको सर्टेन लिमिटेसन्सहरूमा चाहिँ अब यो लिमिटेसन्स भन्ने कुराहरू त हामीले फर्दर थियोरीहरू पढ्दै जाँदाखेरि पनि पछाडिको थियोरीहरूको लिमिटेसन्स के रहेछ भन्ने कुरा चाहिँ बुझिहालिन्छ। त्यही पनि म थोरै यहाँ सरसर्ती लेखिदिइहाल्छु। लिमिटेसन्समा चाहिँ अब सुरुमा हामीले के भन्न पाइयो भने ignores speculative motive of money demand भनेर लेख्नु पाइयो, जुन कुरा चाहिँ हामी पछि किन्जियनमा पढ्छौँ। Speculative motive of holding cash, holding cash। अब यो चाहिँ किन्सले गरेको क्रिटिसिजम भयो है। अनि अर्को भनेको अब किन्सकै थियोरीबाट हामीले लिने हो भने fails to investigate the relationship between Relationship between money demand and rate of interest, money demand and rate of interest, rate of interest, rate of interest र मनी डिमान्डको रिलेसनसिपलाई चाहिँ एक्सप्लेन गर्न चाहिँ यो थ्योरीले त्यो कुरालाई कन्सिडर गरेको छैन भन्न सकियो। अनि अर्को कुरा चाहिँ यसले स्टोर अफ भ्यालु भन्ने कुरालाई चाहिँ ट्रिट गर्यो होइन, तर स्टोर अफ भ्यालुलाई चाहिँ त्यति धेरै प्रपरली अथवा एसेट्स फङ्सनलाई चाहिँ प्रपरली डिफाइन गरेको चाहिँ पाइँदैन। जस्तो assets function of money, assets function अथवा स्टोर अफ भ्यालु एउटै कुरा है। Assets function of money is not properly defined, is not properly defined as money is not used for, money is not used for investment purpose, investment purpose. Investment गरेर वेल्थ क्रिएसनमा चाहिँ मनीको लागि युज नहुने भनिसकेपछि मनीलाई चाहिँ एसेट्स फङ्सनको रूपमा चाहिँ ट्रिट गरेको कुरा मिलेन भनेर चाहिँ क्रिटिसाइज गरेको छ। एसेट्स फङ्सन अफ मनी भन्ने कुरा छ, जुन कुरालाई चाहिँ प्रपरली डिफाइन गरेको छैन भनेर चाहिँ भन्छ। किनकि मनीलाई चाहिँ इन्भेस्टमेन्ट एक्टिभिटिजको रूपमा, इन्भेस्टमेन्ट पर्पजको लागि अथवा फर्दर वेल्थ क्रिएसनको लागि चाहिँ मनीलाई युज गरेको छैन भनेर चाहिँ भन्छ। यसमा यति कुरा हो।